कथाहरूको यस्तो संसारमा स्वागत छ, जहाँ दया, साहस र कल्पना जीवन्त हुन्छन्। तपाई सुन्दै हुनुहुन्छ मौन कथावाचक, जहाँ हरेक कथामा एउटा पाठ लुकेको हुन्छ। अनि आजको कथा हो झुटो पोकारको मूल्य। एकादेशमा जंगल नजिकैको एउटा सुन्दर चौरमा एउटा सानो गोठालाले भेडा चराउने गर्थ्यो। डाँडामा दिनभरि एक्लै बस्दा खेल्ने साथी नभएर ऊ धेरै दिक्क र एक्लो महसुस गर्थ्यो। एक दिन एक्कासी उसलाई एउटा जुक्ति फुरेछ। रमाइलो गर्न भनेर ऊ दौडिँदै गाउँतिर लाग्यो। अनि जोडले करायो, ब्वाँसो, ब्वाँसो, ब्वाँसोले भेडालाई आक्रमण गर्यो, मलाई गुहार। बिचरा गाउँलेहरू सबै काम छाडेर हतार हतार मद्दत गर्न आए, तर त्यहाँ कुनै ब्वाँसो थिएन। केटा भने आफ्नो ठट्टा सफल भएको देखेर पेट मिचिमिची हाँस्न थाल्यो। गाउँलेहरू धेरै रिसाए। उनीहरूले हप्काए, यस्तो ठट्टा नगर, खतराको बारेमा कहिल्यै झूट बोल्नु हुँदैन। केही दिनपछि गोठालालाई फेरि दिक्क लाग्यो अनि उसले त्यही नराम्रो ठट्टा दोहोर्याउने विचार गर्यो। ऊ फेरि गाउँतिर दौडियो र त्यही झुट दोहोर्यायो, ब्वाँसो, ब्वाँसो, गुहार। गाउँलेहरू फेरि स्याँ स्याँ गर्दै दौडिएर आए, तर केटा भने भुइँमा लडी लडी हाँसिरहेको थियो। क्रुद्ध गाउँलेहरूले चेतावनी दिए, यस्तै झुट बोलिरह्यौ भने याद राख, एक दिन कसैले तिम्रो विश्वास गर्ने छैन। तर केटाले वास्तै गरेन। उसले मनमनै सोच्यो, यिनीहरूलाई त रमाइलो गर्न नै आउँदैन। समय बित्दै गयो। साँझ पर्दै जाँदा एक्कासी झाडीहरू हल्लिन थाले। त्यहाँ त एउटा साँच्चीकैको डरलाग्दो ब्वाँसो देखा पर्यो। उसका तीखा दाँतहरू चम्किरहेका थिए। केटाको मुटु ढुकढुक भयो। उसलाई साँच्चीकैको ज्यानको खतरा महसुस भयो। ऊ ज्यान फालेर गाउँतिर दौडियो र चिच्यायो, ब्वाँसो, साँच्चीकै ब्वाँसो आयो, कृपया मलाई बचाउनुहोस्। तर गाउँलेहरूले टाउको हल्लाए। यसले फेरि ठट्टा गर्दैछ भनेर कसैले पनि उसको कुरा पत्याएनन्। कोही पनि मद्दत गर्न गएन। ऊ फर्किँदा भेडाहरू भागिसकेका थिए वा घाइते थिए। डाँडामा बसेर ऊ धेरै रोयो। सधैँ झुट बोलेकाले आज साँचो बोल्दा पनि कसैले पत्याएनन्। हरेक कथाले हामीलाई केही विशेष कुरा सिकाउँछ। यदि यो कथा मन पर्यो भने यसको पाठ सधैँ मनमा राख्नुहोला। म हुँ मौन कथावाचक। आजको लागि बिदा माग्दछु। अर्को पटकसम्म कल्पना गरिरहनुहोस्, सिक्दै गर्नुहोस् र दयामा विश्वास राखिरहनुहोस्।